सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 7 को पाठ 1, 2 र 3 को सुनाई र बोलाइ तथा सिर्जना र परियोजना कार्यको नमुना अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। पहिलो पाठ मेरो देश कविताको सुनाई पाठ अन्तर्गत कवि र कविता। कविद्वारा गरिएको रचना वा सिर्जना नै कविता हो। कविको कल्पना, भावना र अनुभूतिबाट नै कविताको जन्म हुन्छ। साहित्यमा काव्य, कविता र कवि शब्द परस्पर अन्तर सम्बन्धित मानिन्छन्। यो साहित्यको लोकप्रिय विधा पनि हो। कविद्वारा कविताको सिर्जना गरिने हुँदा कवितालाई कविको मर्म मानिन्छ। कविता रचना गर्ने व्यक्तिलाई कवि भनिन्छ। कविता बाणिक, मात्रिक, लोक र मुक्त लयमा लेखिन्छ। बाणिक, मात्रिक र लोक छन्दमा लयको स्वरूप स्पष्ट हुन्छ। मुक्त छन्दमा लय आन्तरिक रूपमा रहेको हुन्छ। बाणिक र मात्रिक कवितालाई छन्दोबद्ध कविता भनिन्छ भने मुक्त लयको कवितालाई गद्य कविता भनिन्छ। भाव र लय कविताका मुख्य तत्त्व हुन्। लयले नै कवितालाई कथा, निबन्ध जस्ता विधाबाट अलग गराउँछ। सबै किसिमका कवितामा लयात्मक हुन्छ। लयका कारणले नै सबै कविता वाचन गर्न मन पराउँछन्। प्रश्न नम्बर 1, सुनाई पाठ 1 सुन्नुहोस् र ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, सुनाई पाठ 1 सुनिसक्नुभयो। अब त्यसकै आधारमा उत्तर भन्नुहोला। कविको कल्पना, भावना र अनुभूतिबाट नै कविताको जन्म हुन्छ। ठिक। कविता कविको रचना होइन। बेठिक। भाव र लय कविताका मुख्य तत्त्व हुन्। ठिक। कविता साहित्यको लोकप्रिय विधा होइन। बेठिक। सुनाई पाठ 1 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। कविता के हो? कविता कविद्वारा गरिएको रचना वा सिर्जना नै हो। कविता कुन कुन लयमा लेखिन्छ? कविता बाणिक, मात्रिक, लोक र मुक्त लयमा लेखिन्छ। कवि कसलाई भनिन्छ? कविता रचना गर्ने व्यक्तिलाई कवि भनिन्छ। कविताका मुख्य तत्त्व के के हुन्? कविताका मुख्य तत्त्व भाव र लय हुन्। कवितालाई अन्य विधाभन्दा अलग बनाउने तत्त्व के हो? कवितालाई अन्य विधाभन्दा अलग बनाउने तत्त्व लय हो। सिर्जना र परियोजना कार्य। मेरो विद्यालय शीर्षकमा कविता रचना गरेर कक्षामा सुनाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू आफ्नै विद्यालयको परिवेश अनुसार आफ्नो विद्यालय शीर्षकमा कविता रचना गर्नुहोला। यहाँ एउटा मेरो विद्यालयको बारेमा सानो कविताको नमुना देखाइएको छ। पाठ 2, तितो बोली सच्चा गुड कथाको सुनाई पाठमा रहेको कथा कछुवा र खरायो। एका देशमा एउटा नदी थियो। नदी पारी घना जङ्गल थियो। नदीबाट कछुवा निस्केर चौरमा घाम ताप्ने गर्थ्यो। एक दिन एउटा कछुवा घाम ताप्न आउँदै थियो। चौरमा चरिरहेको खरायोले कछुवालाई देख्यो।
खरायोले कछुवालाई दौडमा हराउने विचार गर्यो। उसले दौड प्रतियोगितामा भाग लिन कछुवालाई उक्सायो। कछुवा र खरायो दुवै दौडन तयार भए। मृगलाई रेफ्री बनाइयो। रेफ्रीले सिटी फुकेपछि दुवै कुद्न सुरु गरे। खरायो कतै पनि नहेरी तीव्र गतिमा कुद्यो। खरायो सीमामा पुग्न लाग्दा कछुवा भने अलिकति मात्र अगाडि बढेको थियो। अचानक जङ्गलबाट निस्केर स्यालले खरायोलाई आक्रमण गर्न खोज्यो। खरायो डरले पहिला आफू आएतिरै फनक्क फर्कियो। कछुवाले टाढैबाट खरायोको जीवन सङ्कटमा परेको देख्यो। कछुवा खरायोको नजिकै गयो र आफ्नो पिठ्युमा चढ्न भन्यो। आत्तिएको खरायो हत्तपत्त कछुवाको जिउमा चढ्यो। स्यालले भेट्न मात्र के आँटेको थियो, कछुवा नदीमा हाम फाल्यो। कछुवा पानीमा छिटो कुद्ने भएकाले एकैछिनमा नदी पारी पुग्यो। कछुवाले खरायोको ज्यान बचायो। स्याल नदीको किनारमा बसेर हेरेको हेरै भयो। त्यस दिनदेखि उनीहरू असल मित्र भए। अब यसैका आधारमा सुनाइ पाठ। सुनाइ पाठ 2 सुन्नुहोस् र तलका प्रश्नको मौखिक उत्तर दिनुहोस्। दौड प्रतियोगिताका लागि कसलाई रेफ्री बनाइयो? अघि सुनेको आधारमा उत्तर भन्नुहोला। दौड प्रतियोगिताका लागि मृगलाई रेफ्री बनाइयो। खरायोलाई कसले आक्रमण गर्न खोज्यो? खरायोलाई स्यालले आक्रमण गर्न खोज्यो। आत्तिएको खरायो कसको जिउमा हत्तपत्त चढ्यो? आत्तिएको खरायो कछुवाको जिउमा हत्तपत्त चढ्यो। असल मित्र हुन के गर्नुपर्छ? असल मित्र हुन अप्ठ्यारो परेको बेला सहयोग गर्नुपर्छ। प्रश्न नम्बर 2, सुनाइ पाठ 2 ले के सन्देश दिएको छ? सुनाइ पाठ 2 को कछुवा र खरायो शीर्षकको कथाले खरायोले आफू छिटो दौडन्छु भनेर घमण्ड गरी कछुवासँग दौड प्रतियोगिता गर्दा आफ्नो ज्यान नै जोखिममा परेपछि आफ्नै प्रतिस्पर्धी कछुवाले बचाएको छ। त्यसैले हामीले कुनै पनि कुरामा घमण्ड गर्नु हुँदैन। कुनै दिन सानो काम नलाग्ने भनेर हेला गरेकोले पनि आवश्यक पर्दा ठूलो सहयोग गर्न सक्छ। हामी कोही कसैसँग घमण्डको भावनाले होइन, मेलमिलाप र सहयोगी भावनाले अघि बढ्नुपर्छ। पाठ 2 कै सिर्जना र परियोजना कार्यको नमुना। दिएका बुँदाका आधारमा कथा लेखी उपयुक्त शीर्षक समेत राख्नुहोस्। विद्यार्थी भाइबहिनीहरू, हामीले कथा लेख्दा जहिले पनि भूतकालिक क्रियापदको प्रयोग गर्नुपर्छ, कथाको शीर्षक दिनुपर्छ र अन्तिममा कथाको सन्देश पनि दिनुपर्छ। यी तीनवटा कुरालाई ख्याल गरी कथा लेख्नुपर्छ। यस कथाको शीर्षक छ अन्धज्ञानको फल। विभिन्न शीर्षक राख्न सकिन्छ। यो नमुना कथा मात्र हो। एकादेशको कुनै एउटा गाउँमा चारजना मिल्ने साथी थिए। तीनजना तान्त्रिक र शास्त्रका ज्ञाता थिए। चौथो अनपढ थियो तर बुद्धिमान थियो। चारैजना घुम्न भनेर निस्किए। घुम्न जाँदा जङ्गलमा नै रात पर्यो। रात परिसकेपछि उनीहरू ठूलो रुखमुनि बास बसे। ती तान्त्रिकहरूले त्यहाँ बाघका हाड भेट्टाए। तिनैजनाले बाघका सबै हाड जोडे। दोस्राले आफ्नो शक्तिले हाडको वरिपरि मासु र छालाले मोड्यो। तेस्राले त्यसमा प्राण भर्न आँट्यो। चौथाले प्राण भरेपछि यो साँच्चीकै बाघ हुन्छ र हामीलाई खान्छ, यस्तो काम नगर भनेर सम्झायो। तिनैजनाले चौथालाई डरपोक भन्दै खिसी गरे। चौथो साथी हातमा ससाना ढुङ्गा र गुलेली लिएर रुखमा चढ्यो। तेस्राले बाघमा प्राण भर्यो। प्राण भरेपछि बाघले ठूलो गर्जन गर्यो। आफ्नो विधामा सफल भएकामा तीनजना खुसी भए। बाघ तिनैजनालाई आक्रमण गर्यो। रुख चढेकाले चौथाले बाघलाई गुलेलीले हान्यो। बाघ आत्तिएर भाग्यो। सबैको ज्यान बच्यो। सबैले चौथो साथीलाई धन्यवाद दिए। तसर्थ कुनै काम गर्नु अघि त्यसको प्रतिफल के हुन्छ बुझ्नुपर्छ। अरूको कुरा पनि सुन्नुपर्छ। अल्प ज्ञान हानिकारक हुन्छ।
त्यस्तै गरी पाठ 3 स्वरोजगारीको महत्त्व भन्ने संवादमा रहेको सुनाइ पाठ। सुनाइ पाठको शीर्षक छ टनेल। टनेललाई प्राविधिक भाषामा संरचित संरचना भनिन्छ। बोट बिरुवाका लागि पूर्ण वा आंशिक रूपमा अनुकूल वातावरण बनाई प्रतिकूल मौसममा समेत उत्पादन लिन यस्तो संरचना बनाइन्छ। मुख्यतया उत्पादकत्व वृद्धि गर्न, बेमौसमी उत्पादन लिन र सङ्क्रमणरहित बाली उत्पादन गर्न टनेलको प्रयोग हुन्छ। नेपालमा अस्थायी, अर्ध अस्थायी र स्थायी गरी 3 किसिमका छन्। कम लागत र वर्षायाममा तरकारीलाई पानीबाट जोगाई उत्पादन लिन सकिने 5 देखि 6 मिटर चौडाइ तथा 12 देखि 25 मिटरसम्म लम्बाइ भएका टनेल अस्थायी हुन्। यस्ता टनेलमा बाँस वा युभी प्लास्टिक प्रयोग गरिन्छ। यस्ता टनेलबाट 2-3 वर्षसम्म उत्पादन लिन सकिन्छ। जीआई पाइपको प्रयोग गरी संरचनाका मुख्य खाँबा र धुरी निर्माण गरिएका कम्तीमा 8-10 वर्षसम्म उत्पादन लिन सकिने संरचना अर्धस्थायी हुन्। यस अन्तर्गत जीआई पाइप, प्लास्टिक घर र डोम आकारका प्लास्टिक घर पर्छन्। जीआई पाइपका प्लास्टिक घरमा मध्य पहाडी क्षेत्रमा उपयुक्त मानिन्छन्। स्थायी संरचना अन्तर्गत जालीघर, प्राकृतिक हावादार हरितगृह र उच्च प्रविधियुक्त हरितगृह पर्छन्। बाह्रै महिना उत्पादन लिन जीआई पाइप र युभी प्लास्टिकबाट निर्मित हरितगृह उपयुक्त हुन्छन्। अब यसैका आधारमा हामीले प्रश्नहरूको उत्तर दिनुपर्नेछ। सुनाइ पाठ 3 को अभ्यास खण्ड। सुनाइ पाठ 3 सुन्नुहोस् र तल दिएका भनाइ ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। टनेललाई संरचित संरचना भनिन्छ। ठिक। नेपालमा बनेका टनेललाई 4 भागमा वर्गीकरण गरिएको छ। बेठिक। यसलाई 3 भागमा वर्गीकरण गरिएको छ। कम्तीमा 8 देखि 10 वर्षसम्म उत्पादन लिन सकिने संरचना अर्धस्थायी हुन्। ठिक। अनुकूल मौसममा उत्पादन लिन टनेलको निर्माण गरिन्छ। बेठिक। यो प्रतिकूल मौसममा उत्पादन लिनका लागि प्रयोग गरिन्छ। बाँस वा युभी प्लास्टिक प्रयोग गरी बनाइएका संरचना अस्थायी हुन्। ठिक। सुनाइ पाठ 3 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। नेपालमा कुन कुन किसिमका टनेल प्रचलनमा छन्? नेपालमा अस्थायी, अर्धस्थायी र स्थायी गरी 3 किसिमका छन्। टनेलको स्थायी संरचनामा के के पर्छन्? टनेलको स्थायी संरचना अन्तर्गत जालीघर, प्राकृतिक हावादार हरितगृह र उच्च प्रविधियुक्त हरितगृह पर्छन्। टनेलको निर्माण किन गरिन्छ? टनेलको निर्माण उत्पादकत्व वृद्धि गर्न, बेमौसमी उत्पादन लिन र सङ्क्रमण रहित बाली उत्पादन गर्न प्रयोग गरिन्छ। सिर्जना र परियोजना कार्य। वनजङ्गल संरक्षण शीर्षकमा दुई पात्रबीचको संवाद लेखी शिक्षकलाई देखाउनुहोस्। यहाँ नमुना संवाद देखाइएको छ। यसैका आधारमा तपाईहरूले एउटा संवाद तयार पार्न सक्नुहुनेछ। आशिष: नमस्कार दिदी, तपाईलाई भेट्न पाउँदा खुसी लाग्यो। म हाम्रो स्कुलको परियोजनाको लागि वनजङ्गल संरक्षण विषयमा जानकारी खोज्दै थिएँ। कृपया केही कुरा बताइदिनुहुन्छ? रेणु: नमस्कार आशिष, पक्कै पनि। वन संरक्षण अहिलेको समयमा अत्यन्तै महत्त्वपूर्ण विषय हो। के तिमीलाई थाहा छ, जङ्गलले हामीलाई शुद्ध हावा, पानी, औषधिजन्य वनस्पति र जैविक विविधता प्रदान गर्छ। आशिष: हो दिदी, हामीले किताबमा पढेका छौँ, तर अहिले जङ्गलहरू किन घट्दै गएका छन्? रेणु: मुख्य कारणहरूमा अवैध रूपमा रुख काट्ने, जनसङ्ख्या वृद्धि, सहरीकरण र वन क्षेत्रमा कृषि विस्तार हुनु हो। यसले वातावरणमा नकारात्मक असर पार्दछ। आशिष: यसले जलवायु परिवर्तनमा पनि असर गर्छ होला नि?
रेणु, एकदम सही भन्यौ। जङ्गल हराउँदै जाँदा कार्बन डाइअक्साइडको मात्रा बढ्छ, जसले ग्लोबल वार्मिङ ल्याउँछ। साथै जनावरहरूको वासस्थान नष्ट हुँदा जैविक विविधता पनि घट्छ। आशिष, हामी जस्ता विद्यार्थीहरूले के गर्न सक्छौँ? रेणु, धेरै गर्न सकिन्छ आशिष। सबैभन्दा पहिले त वृक्षारोपण गर्नुहोस्। साथीभाइ अभिभावकलाई पनि सचेत बनाउनुहोस्। स्कुलमा हरियो अभियान चलाउन सकिन्छ। साथै प्लास्टिक प्रयोग घटाएर प्रकृति मैत्री बानी बसाल्नु आवश्यक छ। आशिष, धन्यवाद दिदी। दुवैजना आआफ्नो बाटो लाग्छन्। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाईँ सामु आउनेछन्। धन्यवाद।